दर्शकवृन्द, तराई संचार न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले बाराको निजगढमा एउटा नयाँ कम्पनीले नयाँ काम सुरुवात गरेको छ, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। बाराको निजगढमा घर नक्साका नापजाँचसँगै इन्जिनियरका सम्पूर्ण काम गर्ने गरी नयाँ कम्पनीले सेवा सुरु गरेको हो। निजगढ 7 लोकप्रिय सहकारीको छेउमै मुख्य कार्यालय राखेर सुरु गरेको Fast Track Builders and Engineering प्राली नाम दिएर घर को नाप नक्सा, जग्गाको नाप नक्सा, हाइड्रो पावरका नाप नक्सा लगायतका विभिन्न डिपिआर बनाउनेदेखि सम्पूर्ण काम गर्ने यो प्राविधिक संस्था एउटा प्राली कम्पनी खुलेको छ। निजगढ नगरपालिकाका उपमेयर सोमाया थिङले कार्यालयको रिबन काटेर उद्घाटन गर्नुभएको छ। बारा निजगढकै दुईजना युवा जो चाहिँ बाहिर अनुभव बटुलिसक्नुभएका युवाहरू संलग्न हुनुहुन्छ। यो वडा नम्बर 7 घर भएका कम्पनीका सञ्चालक भीष्म प्रसाद गौतम र कृष्ण वडा नम्बर 9 घर भएका कृष्ण श्री जोशी दुईजना पार्टनरहरूको संलग्नतामा यो चाहिँ कम्पनीले काम सुरुवात गरेको छ। बाराको निजगढमा घर नक्सा बनाउने, घर नक्साको विविध काम गर्नको लागि यो कम्पनीले, यो नयाँ कम्पनी आएपछि पक्कै पनि सहज हुनेछ, कम्पिटिसन हुनेछ र जनताले अझै थप सेवा र सुविधा छिटो र छरितो पाउनेछन् भन्ने आशा एवं विश्वास लिए। कार्यक्रममा उद्घाटन रिबन काटेर उद्घाटन गर्दै उपप्रमुख सोममाया थिङले यो प्राविधिक कार्यालय सँगसँगै यहाँका जनतालाई पनि यो कार्यालयले, यो कम्पनीले सेवा पुर्याउने र यो कम्पनीसँग नगरपालिकाले पनि एउटा साझेदारी गरेर काम अगाडि बढाउने बताउनु भएको छ। यसका सञ्चालक भीष्म प्रसाद गौतमले पनि सो कुरा बताउनु भएको छ।
नमस्कार, लाखौँ भन्न चाहन्छु। विशेष त यो मलाई खुसी पनि लागेको छ। खुसी यो मानेमा कि हाम्रो धेरै कुराहरूको चाहिँ अहिले जग्गाको भोगचलन र नक्सा नमिलेको हिसाबले गर्दाखेरि न्यायिक समितिमा धेरै मुद्दाहरू पर्न आएको छ र हामीले महासर्वे गर्नुपर्छ भनेर त्यसको लागि बजेट पनि हामीले विनियोजन गरेका थियौँ र त्यसको चाहिँ फेरि प्रदेशलाई एक हिसाबले नेपाल सरकारसँगै त्यो अधिकार हुँदो रहेछ। अनि हामीले कति धायौँ पनि, चिठी पनि लेख्यौँ। त्यसको चाहिँ समस्या समाधान गर्नलाई चाहिँ नेपाल सरकारबाट नै एउटा नीति बनाएर कि त्यहाँबाट नापी कार्यालयलाई सिधै ऊ गर्नुपर्ने, अधिकार प्रत्यायोजन गर्नुपर्ने कि भने प्रदेशबाट त्यस्तो हुँदै आउनुपर्ने रहेछ। तर प्रदेशबाट हुनको लागि त्यो खालको नीति बनेकै छैन। प्रदेशलाई हस्तान्तरण गर्ने त्यो अधिकार भनेर भनेको चाहिँ रहेछ। अहिलेसम्म भनौँ न त्यो विधि विधान चाहिँ बनाइसकेको रहन्छ। त्यो भएको भएर अहिले यो खालको हाम्रो समस्या धेरै छ। जे होस्, यो आज यो कार्यालयले हामीलाई दिने सेवा सुविधाको हिसाबले हेर्दा भोलिको दिनमा हाम्रो निजगढमा पर्ने भावी बन्ने भावी योजनाको कुराहरूमा पनि धेरै कुराहरूमा यहाँहरूको संस्थाले हामीलाई सहयोग पुर्याउनेछ, त्यो विश्वस्त छु म। र त्यसै गरेर यो संस्थासँग हामीले विभिन्न खालको नगरको योजनाहरू, गुरु योजनाहरूको हामीले डिपिआर बनाउनु पर्दाखेरि पनि उहाँहरूको साथ सहयोग हामीले विभिन्न कन्सल्टेन्टहरूसँग चाहिँ उ गरेर अब आफ्नै निजगढ नगरपालिकाको वडा नम्बर 7मा यो खुलिसकेपछि हामीलाई पनि नजिकैको आफ्नै नगरभित्रको व्यक्तित्वहरूसँग सहकार्य गरेर अघि बढ्ने यो अवसर जुटाउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई पनि भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो निजगढ इन्टरनेसनल एयरपोर्टको कुराहरू आइराखेको छ। त्यो कुराहरू आइराख्दाखेरि अहिले फास्ट्याग त लगभग बनि नै सक्यो भन्दा पनि हुन्छ। बन्छ, अलि ढिलै हुन्छ तर बन्छ। त्यसको हिसाबले हाम्रो निजगढ चाहिँ अब सहरीकरण हुँदै गइराखेको छ। त्यो सहरीकरणलाई मध्यनजर गर्दै अब हामीले यो निजगढलाई कस्तो बनाउने भन्ने कुरामा पनि यहाँहरूको धेरै साथ र सहयोग हामीलाई चाहिन्छ र त्यो हामीले पाउने नै छौँ भन्दै र आज यो फास्ट्याग Builders and Engineering
Private Limited.
Private लिमिटेडसँग चाहिँ हामी सहकार्य गर्दै निजगढ नगरपालिकाले अघि बढ्नेछौँ भन्ने भनाइहरू राख्दै र फेरि पनि यहाँ निजगढ नगरपालिका वडा नम्बर 7मा यो कार्यालय खुलेको छ, उहाँहरूलाई हार्दिक बधाई दिँदै फेरि पनि सहकार्यको हात अघि बढाउनेछु भन्ने भनाइहरू राख्दै फेरि पनि उहाँहरूको चाहिँ यो कार्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
कार्यक्रमलाई आएर आसन ग्रहण गरिदिएर शुभकामना मन्तव्य राखिदिएर यो खालको समय दिनुभएको छ, यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रममा जति पनि सहभागी भइदिनु हो, अतिथि आसनमा बस्नुभएका अतिथिगण, सहभागी सम्पूर्ण यो कार्यक्रम हामी समापनको घडीमा छौँ। अध्यक्षज्यूलाई चाहिँ आफ्नो
यस संस्थामा हामी कृष्णजी जोशी र म इन्भल्भ छु। यस संस्थामा चाहिँ उहाँको नाम चाहिँ अहिले सोध्न गएको हुनाले र अब हामी हाम्रो प्रमुखजीले भन्नुभयो सहकार्य गरेर हामी, म पनि निजगढवासी नै हौँ। म काठमाडौँमा म बसेको 22 वर्ष भयो। निजगढमा नि अब त्यहाँ बस्दा अब त्यहाँ पनि धेरै गरियो, अब त निजगढमा नि केही गर्न सकिन्छ कि भनेर म ब्याक हुँदैछु निजगढ। त्यस हिसाबले चाहिँ निजगढमा मेरो आफ्नै टोल हो, आफ्नै ठाउँ हो होइन। यो टोललाई चाहिँ मैले जे सिकेँ काठमाडौँबाट या बाहिर संसारमा घुमेको ठाउँबाट मैले सिकेको चिज, त्यो चिजलाई चाहिँ म निजगढमा चाहिँ केही उपयोग गर्न चाहन्छु होइन। मैले जानेको, मैले बुझेको, जति जानेको छु, जति बुझेको छु, म यही टोलको मान्छे हो, म यहीँ टोलमा हुर्केको म बाहिरको कहीँको मान्छे होइन। र हजुरहरूले पनि हजुर अग्रजहरू हुनुहुन्छ, हजुरको साथ र सहयोग भयो भने पक्कै पनि म केही मेरो एउटा अमूल्य योगदान अब मैले बाहिर जानेर बुझेको चाहिँ केही म दिन सक्छु भन्ने मैले चाहिँ विश्वास हजुरहरूलाई पनि दिलाउन चाहन्छु। जनताको जनगुनासो नक्सा बनाउनको लागि नै वर्षौँ कुर्नुपर्ने झन्झटिलो भएको हुनाले धेरै यहाँको जनताहरूको चाहिँ गुनासो भएको हुनाले हामीले आज पाएन, फेरि फाइल हरायो, के के हरायो भन्ने सबैले एकदम गुनासो गरेको हुनाले हामीले चाहिँ एउटा नक्सा हामीले सरल र सजिलो हिसाबले हामीले यस संस्थालाई हामीले यहाँ ल्याएका छौँ। नक्सा पास हामीले काम गर्ने कामहरू नक्सा पास, नाप जाँच गर्ने कार्यक्रम र भोलिको अब यो जुन डिपिआर सम्बन्धी सम्पूर्ण पुलको, बाटोको, ल्यान्ड जग्गाको र कुनै हाइड्रो पावरको सम्पूर्ण डिपिआर सम्बन्धी काम चाहिँ हामीले गर्नेछौँ यस संस्थाले। भोलिको दिनमा निजगढमा अहिले विकास हुने क्रम एकदमै द्रुत रूपमा भएको हुनाले हामी भावी योजना चाहिँ हाम्रो के छ भने हाउसिङको निजगढलाई चाहिँ स्मार्ट सिटी भनेर नगरपालिकाले पनि घोषणा गरेको हुनाले हामीले चाहिँ अत्याधुनिक किसिमको हाउसिङ हामीले निर्माण गर्छौँ यस संस्थाले भोलिको दिनमा। त्यही हिसाबले चाहिँ हामी अहिले अबको दिनदेखि हामी अब आज भोलिको दिनदेखि हामीले सहज र सहज तरिकाले हाम्रो यहाँ जनताहरूलाई चाहिँ सुविधा दिनेछौँ। बिल्डिङ सम्बन्धी नक्सा पास, नक्साको सम्पूर्ण काम, डिपिआर सम्बन्धी, हाइड्रो पावर अनि हाइड्रो पावर, त्यसपछि बाटो निर्माण, पुलहरू अनि जग्गा नाप जाँच गर्ने सम्पूर्ण कामहरू चाहिँ यस संस्थाले गर्नेछ भनेर यही शब्द टुङ्गाउँछु। धन्यवाद। र बाटो निर्माण, पुल, अनि पुल भयो, अब जति पनि जग्गाको जुन हामीले डिपिआर तयार गर्ने र घर निर्माणको सम्पूर्ण नक्सा पासदेखि सहजीकरण गर्नेछौँ।
र जग्गाको कुनै विवादित कति जग्गा नाप जाँच गर्नको लागि पनि हामी नाप जाँच पनि हामीले सेवा दिनेछौँ। हामीले चाहिँ यहाँको प्राविधिक पनि युज गरेका छौँ र काठमाडौँबाट पनि हामीले प्राविधिक डिपिआर सम्बन्धी सम्पूर्ण काम गर्नको लागि काठमाडौँबाट पनि हामीले हायर गरेका छौँ। हाम्रो 8 जना छन् अहिले हाम्रो इन्जिनियरहरू, यो फिल्डमा हरेक सेक्टरमा काम गर्ने इन्जिनियरहरू हुनुहुन्छ। अहिले सक्रिय रूपमा काम गर्ने पार्टनर चाहिँ 2 जना छौँ। अब दुईजना हामी, म भीष्म प्रसाद गौतम र कृष्णश्री जोशी दुईजना छौँ। निजगढ 12 वडा नम्बर 7 शहीद चोकबाट 100 मिटरको दूरीमा, 100 मिटरभित्र हाम्रो यो संस्था रहेको छ।